अनि स्वागत छ मेरो दोस्रो भ्लगमा। हजुरहरूलाई फेरि म आज चाहिँ लगातार बझाङमा 3 दिनदेखि परेको वर्षाको कारण जुन हाम्रो यहाँ बाउलीघाट नदी देखिराख्नु भएको छ, जसले 2-3 साल पहिला चाहिँ धेरै क्षति पुगाएको थियो। अहिले पनि त्यो सम्भावना आउन सक्छ भन्ने छ। यतातिरबाट बाउलीघाट बगिरहेको छ भने यतापट्टि चाहिँ हाम्रो सेती नदी हो। मैले चाहिँ हल्का जुम गरेर देखाउन खोजेँ क्यामेरालाई। उता त्यो दोभान नजिक दुईवटा नदीहरू मिसिने गर्छ। त्यो चाहिँ चैनपुर बजार हो, जुन एकदमै सुन्दर छ। दुई नदीको बिचमा एउटातिरबाट खोला बगिरहेको छ भने अर्कोतिरबाट नदी, जसले एकदमै सुन्दर अनि रमणीय ठाउँ देख्न सक्नुहुन्छ। चारैतिरबाट एकदमै डाँडा काँडाहरूले टक्क घेरेर राखेको एकदमै सुन्दर अनि शान्त वातावरण। केही बर्खायामको कारणले गर्दाखेरि जुन खोला बढ्दै जान्छ र जसको कारणले विगतमा पनि हल्का केही क्षति पुगाएको थियो। अहिलेसम्म त्यस्तो बजारको एरियाहरूलाई त त्यस्तो खासै केही गर्न सकेको छैन, तर यो ठाउँमा बसपार्क बनिरहेको छ। विगत 1-2 वर्ष पहिला पनि योलाई जुन बाउलीघाटले केही धेरै मात्रामा क्षति पुगाएको थियो। खासै चैनपुर बजारलाई त खासै सकेन। अहिले पनि त्यो अवस्था आउला भन्ने सकिने अवस्था छैन। अहिले चाहिँ हल्का पानी चाहिँ कम भएको छ। फेरि पनि सबैजनाहरूले यो ठाउँलाई चाहिँ माया गरेर सबैले सक्दो सेयर गरिदिनु होला। ठाउँ चाहिँ एकदमै रमाइलो छ। गर्मीयाममा पनि धेरै गर्मी नहुने, चिसोयाममा पनि धेरै चिसो नहुने, एकदमै फ्यान्टास्टिक ठाउँ, बस्नलाई एकदम बब्बाल ठाउँ। यो ठाउँ भनेको यस्तो राम्रो ठाउँ छ, धेरै राम्रो ठाउँ छ। सबैले जति पनि हेर्नुहुन्छ मेरो यो फेसबुक भ्लगलाई सबैले माया गरी अनि सेयर गरिदिनु होला। यस्तै किसिमका अरू भिडियोहरूमा पनि म लिएर आउनेछु नयाँ ठाउँहरू। बझाङको जति पनि विशेष गरी बझाङवासीहरूले जतिखेर हेर्नुहुन्छ आफ्नो यो ठाउँलाई चाहिँ माया गरेर सपोर्ट गरेर यो भिडियोलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद।